नमस्कार, म कृपास्वर घले र यो ड्रागन फ्रुट कृषक परेँ म चाहिँ। अनि मैले चाहिँ यो ड्रागन फ्रुटको कृषि चाहिँ 2074 सालबाट इन्डियन आर्मीबाट 28 साल गरेर रिटायर भएपछि मैले कृषि चाहिँ सुरु गरेँ र अहिले मेरो यो 2 बिघाको क्षेत्रमा ड्रागन फ्रुट चाहिँ लगाएको छु र वार्षिक लगभग लगभग 70देखि 80सम्म नि हुनसक्छ, लगभग 70 लाखसम्म चाहिँ वार्षिक एउटा आम्दानी जस्तो छ र खर्चहरू यताउति कटाएर लगभग 60 लाख जति चाहिँ बचत हुन्छ मलाई अहिले। र मैले चाहिँ यो फलहरू पनि काठमाडौँ, पोखरा, हेटौडा, बुटोलतिरदेखि लिएर धरान इटहरीको फलफुल दोकानहरूमा दिने गर्छु र यो रेट भन्छ। पर्मानेन्ट बस्ने चाहिँ 2 जना छ। अनि दैनिकी हाजिरामा काम गर्नेहरू चाहिँ लगभग लगभग 5-6 जनादेखि लिएर 10-12 जनासम्म आवश्यकता अनुसार काम गर्छ यहाँ। र यो रोगहरू चाहिँ पहिला 3 वर्ष अगाडिदेखि देखा परेको छ यो यसको फङ्गस रोग डरुवा जस्तो देखिने र पोहोरसम्म चाहिँ धेरै नै अलिक फैलिएको थियो, निकै फलहरू चाहिँ ड्यामेज भएको थियो। तर यसपालि चाहिँ अलिकति नियन्त्रणमा आएको छ दबाईले। र अब आउने समयमा चाहिँ हुन्छ कि अब नियन्त्रण चाहिँ हुन्छ कि भन्ने आशा गरेको छु। यो चाहिँ मेरोमा मात्रै होइन, सबै फार्महरूमा चाहिँ यो स्थिति चाहिँ आएको चाहिँ छ। कृषि गर्नेहरूको लागि चाहिँ म चाहिँ के भन्न चाहन्छु भने अहिलेसम्म कृषि गर्नलाई धेरैजनाले विदेश छोडेर अब चाहिँ म नेपालमै केही गर्छु भनेर आएर कसैले गाई फार्म, भैँसी फार्म, बाख्रा फार्म, सब्जीदेखि फलफुल विभिन्न गर्नेले विभिन्न खालको कुराहरू कृषि गरे पनि नेपालमा चाहिँ त्यो खालको जुन सपना देखेर गर्नुभएको छ कृषकहरूले, त्यत्रो सफल भएन। धेरैजना चाहिँ त्यसलाई छोडेर फेरि विदेशै फर्केको अवस्था पनि नेपालमा चाहिँ छ। तर एउटै यो ड्रागन फलको कृषि गर्ने मान्छे चाहिँ अहिलेसम्म ऊ नोक्सान घाटा खानु परेको पनि छैन। जतिजनाले लगाउनु भएको छ सबै फाइदामा हुनुहुन्छ। र एउटा चाहिँ कुरा के हो भने हामीले यो नेपालमा ड्रागन फ्रुट एकदमै राम्रो, यसलाई चाहिँ वातावरण, हावापानी, माटोको हिसाबले पनि राम्रो रहेछ, राम्रो उत्पादन हुन्छ। म एउटा भियतनामको उदाहरण भन्न चाहन्छु। भियतनाम देश कुनै बेलामा नेपाल र भियतनाम भनेको चाहिँ बराबरीको तुलनामा चाहिँ थियो, गरिबीमै पर्थ्यो, हामी कमजोरीमै पर्थ्यो। तर आज भियतनाम देश के अरे कहाँ पुगिसक्यो, विकास गरेर उनीहरू कहाँ पुगिसक्यो, हामी नेपाल यहीँको यहीँ छौँ। तर एउटा कुरा भियतनाम अगाडि जानुको कारण या भियतनाममा विकास हुनुको कारण चाहिँ ड्रागन फ्रुट उहाँको रेमिटेन्स हो। भियतनाममा चाहिँ विश्वमा के अरे अरू देशहरूमा पनि ड्रागनहरू चाहिँ लागेको छ, तर विश्वमा सबैभन्दा धेरै ड्रागन फ्रुट लगाएर विश्वभरि बजारमा, विश्वभरि सबै देशमा पठाउने, नेपाल जस्तो गरिब देशलाई पनि भियतनामले ड्रागन फ्रुट बेच्छ। तपाईँ हामीले खाएकै छ, सुनेकै होला, देखेकै होला। त्यही भएर उनीहरूको एउटा देशको रेमिटेन्सदेखि लिएर एउटा व्यक्तिको निजी एउटा के भन्छ घर चलाउनको लागि र एउटा आफ्नो घर एउटा स्तर उठ्नको लागि पनि सबैले ड्रागन फ्रुट रोपेर कृषि गरेर भियतनाममा चाहिँ विदेशमा पठाएर उनीहरू चाहिँ अहिले सम्पन्न चाहिँ भएको एउटा उदाहरण हामीले एकदम अहिले पनि देखिरहेका छौँ। हामीले भियतनामको ड्रागन पनि अहिलेसम्म पनि खाइरहेको छौँ। पहिला त नेपालमा नहुँदाखेरि त झन् धेरै आउँथ्यो, तर त्यो खल्लो गुलियो पनि हुन्थेन। त्यस्तो पनि कति नेपालीहरूले यस्तो महँगो गरेर खायो। अहिले हाम्रै लोकल रसिलो मिठो गुलियो आफ्नै अर्ग्यानिक खालको फल हामी यहीँ उत्पादन गरिरहेको छौँ। त्यसैले मैले भन्न खोजेको चाहिँ के हो भने भियतनामको भन्दा कैयौँ गुणा राम्रो फल हामीसँग रसिलो गुलियो र मिठो अनि हेर्दा पनि दाना रातो आकर्षक दाना भएको चाहिँ हामीसँग नेपालमा छ। त्यसैले गर्दाखेरि हामी पनि विदेशमा निर्यात गर्यो भने हाम्रो पैसा चाहिँ धेरै सानो भएकोले गर्दा विदेशमा गएर हाम्रो फल धेरै अरू देशको कम्पिटिसनमा तुलनामा धेरै सस्तो पर्न जान्छ। त्यसैले हामीले यो सरकारले चाहिँ यो व्यवस्था मिलाइदियो भने हामीले ड्रागन फ्रुट विश्वभरि पठाउने हो भने हामी एउटा राम्रो रेमिटेन्स चाहिँ नेपालमा भित्र्याउन सक्छौँ। एउटा देशको मात्रै नभएर एउटा निजी व्यक्तिको पनि जीवनस्तर उठ्न सक्छ। यो चाहिँ एकदम राम्रो हाम्रो एउटा अवसर जसलाई भनेर अवसरको रूपमा लिनुपर्छ प्रत्येक व्यक्तिले। अहिले कतिले भनिरहनु भएको छ, सबैले ड्रागन नै ड्रागन लगाएको छ, त्यो आलु अब त्यो आलुको भाउमा हुन्छ, सबै बाटोमा खोलामा नालामा फ्याँक्नुपर्छ, त्यो बिक्री हुँदैन। फ्याक्ट्रीमा पनि गएको छैन। लिची र आँपहरू सुन्तलाहरू सबै त्यसको जुस बनेछ, विभिन्न कुराहरू बने। त्योभन्दा त धेरै कुरा चाहिँ ड्रागनको बन्छ, चिप्स बन्छ, अनि के अरे चक्लेट बन्छ, अनि के अरे यो फेसवास बन्छ यसले, अनि त्यस पछाडि वाइन, जुस, जामदेखि लिएर धेरै कुरा यसले यो बन्न बाँकी छ। अहिलेसम्म कुनै पनि फ्याक्ट्रीमा यो ड्रागनको दाना चाहिँ गएको चाहिँ छैन। त्यही कारणले गर्दा पनि कहिले कहिले यो ड्रागन चाहिँ एकैचोटि फलेको बेला सबैको एकैचोटि फल्छ, त्यो बेला अलिकति जाम होला कि जस्तो महसुस चाहिँ हुन्छ। तर पनि त्यत्रो साह्रो जाम भएर किसानले नोक्सान भएर टमाटर जस्तो त्यो के अरे भिरभार ओइराउनु, पाखामा ओइराउनु परेको चाहिँ छैन।